हाम्रो नेक्स्ट स्टेप भनेको अब यो पछाडिको सेक्सन, यतापट्टिको सेक्सनलाई के एम्फनाज भन्छ है। अब यो टेल एरिया भयो कि यो इन्स्टल गर्ने। यो इन्स्टल मैले गरिसकेको छु। यो नर्मल यो हट ग्लु लाउने अनि ठ्याक ठ्याक त्यो फिट खान्छ है। अनि हिन्ज रडहरू यो हिजो जसरी विङमा हिन्ज रडहरू हाल्न सिकाएको थिएँ त्यसरी नै हाल्ने हो। यो रडर भयो क्या, रडरको लागि हिन्ज रड भयो, यो एलिभेटरको लागि तल छ हिन्ज रड है, देखाउँछु है साइडमा यहाँ भयो के अरे यो हिन्ज रड भयो है। यसरी यो इन्स्टल गर्ने पछाडिको टेल सेक्सन एरिया। अनि मोटर चाहिँ यहाँ स्लाइड हुन्छ, मजाले स्लाइड गरेँ, त्यहाँ ग्लु लगाइदियो चक्का, यो प्रप भयो के अरे है। मैले किन टेस्ट गरिसकेको थिएँ, मजाले घुम्छ है। मैले फेरि अरू भिडियोमा नि देखाउँला। अनि एउटा कुरा भन्नु थियो हजुरहरूलाई, के अरे यो विङको है, के हुन्छ भन्दा विङमा यो वाई वायर भन्ने हुन्छ, यो वाई सेक्सन हुन्छ, यो ठ्याक्क हो, यो कनेक्ट गर्नुपर्छ है, किनभने एउटा च्यानलले यो दुईवटा हल्लाउनु पर्छ है, यो र यहाँको है एउटा च्यानल, त्यही भएर यहाँ वाई वायर हुन्छ, ठ्याक्क उताबाट आएको वायर यताबाट आएको वायर यो वाई वायरमा कनेक्ट हुन्छ अनि एउटा कन्भर्ट हुन्छ अनि रिसिभरमा हालेर यो डिफ्लेक्ट हुन्छ यो। अनि पछाडिको यो हल्लिन्छ नि, यो रडर हल्लेको हुन्छ नि, हो यहाँबाट हो। नेक्स्ट स्टेप भनेको ठ्याक्कै यो सर्भोज हालेँ, यो हिन्ज रड चाहिँ यहाँको यो सर्भो आर्ममा हुकअप गरेपछि है रिमोटले चलाएपछि त्यो मजाले चल्छ। यही नै हो नर्मल। यो अब इएससी भयो क्या, इलेक्ट्रोनिक स्पिड कन्ट्रोलर भयो के अरे, मोटरको स्पिड यसैले नै हो कन्ट्रोल गर्ने। रिसिभरलाई के अरे मेसेज पठाउँछ अनि यसले मोटरको स्पिडहरू मजाले कन्ट्रोल गर्छ। यति नै हो। अब म नेक्स्ट स्टेप भनेको विङहरू ठ्याक्कै यो स्लटमा स्लाइड गर्ने हो। म स्लाइड गर्दा फेरि देखाउँला भिडियोजहरू। यति हो नर्मल के अरे फ्युजलाजको काम है। त्यसरी नै यो घुम्ने है आकाशमा। यहाँ मेरो रेडियो छ कि यो रिमोट पुरानो नयाँ हो, ए थपक्क राखेपछि धुलोहरू लगाइरहेछ, चलिरहेछ है। यो फुटोमा 8 च्यानलको रेडियो, सरी 6 च्यानलको रहेछ। अब यो चाहिँ थ्रटल भयो, एक च्यानल भयो। यो चाहिँ य भयो, यो रडर है, राइट लेफ्ट राइट लेफ्ट गर्ने। यो चाहिँ रोल भयो है, एयरप्लेन यसो यसो गर्ने आकाशमा है। यो चाहिँ फिक्स हुन्छ, यसलाई तलमाथि तलमाथि। यो चारवटा च्यानल भयो होइन। अब दुईवटा च्यानल बाँकी छ है, अब यिनीहरूलाई असाइन गर्ने है। अब दुईवटा च्यानल ल्यान्डिङ गियर हालेर अब अलि राम्रो एरोप्लेनमा ल्यान्डिङ गियर हालेपछि तलमाथि ल्याउनलाई यो स्विचहरू युज गर्दा पनि हुन्छ है। फ्ल्याप्सहरू ल्यान्डिङ गियरको लागि यिनीहरू दुईवटा स्विचेसहरू, दुईवटा च्यानल अझ मेरो बाँकी छ। अब नर्मल यो ग्लाइडरहरू यो मोडल एरोप्लेन उडाउनुको लागि 4 च्यानल नै इनफ हुन्छ। ल आजलाई यति। के अरे भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यस्तै ड्रोन रिलेटेड अनि यो मोडल एयरक्राफ्ट रिलेटेड भिडियोजहरू मैले युट्युब च्यानलमा हाल्नेछु। अहिलेलाई बाई।